घरमा ग्यास छ? छैन। के तपाईँको छोराले जागिर पाएको छ? छैन। छोरीले जागिर पाएको छ? छैन। कुनै कुराको सुविधा छ? छैन। सबै कुरा हुन्छ हुन्छ भनेर सोसियल मिडियामा छ, तर तपाईँले पाउनु भएको छ? छैन। पहिला तपाईँलाई बिजुलीमा कर लाग्थ्यो? लाग्दैन थियो। अनि त्यस्तै गरेर तपाईँले अरू अरू कुरामा पनि सबै कुरा प्राप्त हुन्थ्यो? हुँदैन थियो। सबै कुरामा ट्याक्स लागेर तपाईँ पीडित हुनुहुन्थ्यो? हुँदैन थियो। अनि 2 दिनमै आएको यत्रो आन्दोलन गरेर सरकारले अनि डिजिटलाइज हुन्छ भनेर सबै कुरा भनेको थियो, के भएको छ त? छैन। त के भएको छ त? अनि अनलाइन हुन्छ भनेको अनलाइन भएको छ त? छैन। लाइनै लाइन मात्र छ। के चाहिँ सुविधा भएको छ त? के एउटा कुनै इन्टरनेसनल वालेट छ? छैन। अहिले क्रिप्टोको जमानामा चाहिँ नि कुनै कुराहरू केही गरेको छन् भनेदेखि देशमै बसेर पैसा कमाएको छन्, विदेशमा चाहिँ नि बच्चा बच्चीले गेम खेलेर पैसा कमाउँछन्। के नेपालमा त्यस्तो वैधानिक छ? छैन। के विदेशीहरूले चाहिँ नि यसरी डिजिटल कारोबार गरेर अघि बढेको छैनन्? युरोपियन देशहरू, दुबई, कतारहरू जस्तो छ, तर नेपालमा छ त? छैन। अनि के कुनै नेपाली जनताहरू चाहिँ नि यहाँ त्यत्तिकै चाहिँ अहिले नेपालमै बसिरहेका छन् त, काम गर्ने मान्छे छन् त? छैनन्। अनि दिनको कति सधैँ नेपालमा आइरहेका छन् कि बाहिर गएका छन् त? दिनको करिब 3000 जति मान्छेहरू बाहिर गइरहेका छन्। के नेपालमा पछि काम गर्ने मान्छे होलान् त? छैनन्। नेपालको जनसङ्ख्या बढ्दैछ त? छैन। पहिला 2 जनाको दरले हुन्थ्यो करिब 2%, अहिले चाहिँ त्यो पनि जनसङ्ख्या छैन, घट्दैछ। त्यस कारणले नेपाललाई चाहिँ चारैतिरबाट घेरिएको छ, चारैतिरबाट चाहिँ एकदम फन्दामा पारिएको छ। यो के होला जस्तो नितान्त मेरो विचारमा। अनि के नेपालमा चाहिँ डाक्टरहरू, इन्जिनियरहरू, वैज्ञानिकहरू छन् त? छैनन्। अनि एकजना डाक्टरले 1 लाख जति मान्छे हेर्नु परेको छ भनेदेखि चाहिँ नि नेपालमा न कुनै राम्रो विश्वविद्यालयहरू ज्ञान प्राप्त गर्ने ठाउँ छ? छैन। त्यो सबै कारण के हो भनेदेखि चाहिँ नि इन्डो पेसिफिक अमेरिका र भारतका मानिसहरू यहाँ आएर काम गरिरहेका छन्। त्यसैले नेपालीको जनशक्ति बढाउनु पर्छ कि पर्दैन त? पर्छ। त पर्छ भने के गर्नुपर्छ त? नेपालमा आर्थिक विकास गर्नुपर्छ कि पर्दैन त? पर्छ। त्यो आर्थिक विकास गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि जति जति मानिसहरू विदेशमा गएका छन्, नेपाली नागरिकता भएका र नेपालमा चाहिँ आफ्नो नाताकुण्डमा भएका मानिसहरू विदेशमा गएका छन् र अमेरिकामा धेरै टेक्नोलोजीमा चाहिँ नि विकास गरेका छन् र आर्थिक क्षेत्रमा पनि र वैज्ञानिक क्षेत्रमा पनि काम गरेका डाक्टर इन्जिनियरहरू छन्। ती सबैजनालाई नेपाल भित्रिन दिनुपर्छ र उनीहरूबाट भएका सम्पत्ति, ज्ञान र वृद्धिले नेपाललाई अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि विदेश जानु नपरोस्, यति सानो देशमा नै राम्रोसँगले प्रगति हुनसक्छ। यहाँका सबै कुरा धन, जन र खानी, धन सम्पत्ति, खोला नाला, प्राकृतिक साधनहरूको प्रयोग गरौँ भनेदेखि नेपाल तुरुन्तै ठुलो बन्न सक्छ। तर यो भित्री योजना सम्पूर्ण नेपालका काम गर्ने जतिलाई बाहिर पठाएर बेकममा बनाएर अरू देशहरूले चाहिँ नि विस्तारवादी नीतिको तरिकाले सबै आफ्नो मान्छेहरू हुलेर अनि सबै आफ्नो मान्छेहरू बनाएर चाहिँ नि नेपाललाई पङ्गु बनाई नेपाललाई चाहिँ नि एकदम काम नलाग्ने बनाएर चाहिँ नेपाललाई अर्काको अधीनमा राख्ने योजना गरिएको जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? नभएदेखि 2 दिनमा नै वैधानिक सरकार ढाल्न सक्ने र अल्गोरिदमले एआईबाट बनाएका भिडियोहरूले अगाडि बढाएको भनेर भनिन्छ। तपाईँहरूलाई कस्तो लाग्यो? म त त्यति जान्दिनँ पनि। र हरेक कुराहरू हामी सबैजनाले विचार गरेर आफ्नो खुट्टामा आफैले टेक्ने कोसिस गरौँ भनेर चाहिँ नि मलाई विचार लाग्छ। यो नितान्त मेरो विचार मात्रै हो। तपाईँहरूले अवश्य ताली गाली र कमेन्ट पक्कै गर्नुहोला। र चाहिँ नि हाम्रो नेपालमा हामीले केही गर्न सकेको छैनौँ भनेर जुन भनिन्छ, हामीले नै एपहरू बनाउनुपर्छ, नयाँ कुराको सिर्जना गर्नुपर्छ। अहिले नेपालमा यति ठुलो 83 मेगावाट चाहिँ बिजुली निकाल्ने पानीको शक्ति छ भनेर हामी भनिन्छ। त्यसरी चाहिँ नि अहिले जुन गुगलले नेपालमा चाहिँ नि सर्भर राख्ने, स्थापना गर्ने जुन विचार गरिरहेको छ एआईको लागि, हामीले यो चाहिँ राम्रोसँगले सम्झौता गरेर प्रयोग गर्न सक्ने हो भनेदेखि चाहिँ नि अरू देशभन्दा यहाँ धेरै सस्तो पर्न सक्छ र यो चाहिँ एउटा चाहिँ हब हुनसक्छ, यो सरोवरको हब हुनसक्छ। यस्ता कुराहरूबाट गरेर हामीले कसरी नेपालीको जनजीवनलाई अगाडि बढाउन सकिन्छ, एक आपसमा झगडा र कलह गर्नु भन्दाखेरि चाहिँ नि हामीले नयाँ सोच नयाँ विचार गऱ्यौँ भनेदेखि आज सिङ्गापुर अगाडि बढ्न सक्यो भनेदेखि र अरू अरू त्यस्तै देशहरू अगाडि बढ्न सक्यो भनेदेखि हाम्रो देश किन बढ्न सक्दैन? यो कुराहरू चाहिँ नि हामी सबैले बुझ्नुपर्छ र नेताहरूले जुन अहिले जोस जाँगर लिएर चाहिँ नि नयाँ सरकार बनेको छ, उनीहरूले पनि सोचेर विचार गरेर एक अर्काको कुरा सुन्नु भन्दाखेरि नि सही उद्देश्यले जनतालाई सुख दिने काम गर्नुपर्छ र प्राकृतिक दोहन गरेर चाहिँ नि देशलाई अगाडि बढाउनुपर्छ। तर ट्याक्स लाएर जनताको टाउकोमा थुपारेर मात्रै होइन भन्ने विचार लाग्छ मलाई। किनभने म पनि अर्थशास्त्रकै विद्यार्थी भएको हुनाले देशमा अगाडि बढाउनको लागि खान लाउन बस्नको सुविधा भयो भनेदेखि र मानिसहरूले काम पायो भनेदेखि चाहिँ नि आफै आफै बसे लेउ लाग्छ र हिँडे छेउ लाग्छ भनेको जस्तो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोला। अनि यो मेरो तिनटै भिडियोहरू युट्युब टिकटकमा पनि छ र त्यसमा चाहिँ तपाईँहरूले लाइक कमेन्ट गरेर अवश्य आफ्नो विचार व्यक्त गर्नुहोला। मेरो चाहिँ नि टिकटकमा @bhimshrestha040 छ भने फेसबुकमा भीम श्रेष्ठ र मेरा तिनवटा युट्युब च्यानलहरू छन्। त्यसमा चाहिँ नि भीम टेक सर्च एउटा हो भने अर्को युरोपको लागि चाहिँ विदेशीहरूको लागि चाहिँ एभरेस्ट नेपाल ग्लोबल छ भने अर्को एउटा विभिन्न कुराहरू सम्बन्धी चाहिँ जीवनको आशिष भन्ने छ। सबैजनाले खोजेर हेर्नुहोला। धन्यवाद। म यहाँ लिङ्क राखिदिन्छु। धन्यवाद तपाईँहरूलाई यो कुरा सुनिदिनु भएकोमा। म त केही पनि नजान्ने मान्छे हो, आफ्नो विचारहरू मात्रै हो तपाईँहरूको अगाडि राखेको। धन्यवाद। Thank you.